रातो पार्टीको हाम्रो साथीले महानगरसँग जुन अस्ति प्रेस विज्ञप्ति निस्केको थियो, समन्वय छ कि छैन भन्ने कुरा, त्यो सबै लगभग प्रेस विज्ञप्तिमा मैले मेरो जानकारी र मैले हेरेको सम्बन्धमा सबैमा त्यहाँ फ्लोरिकल्चर एसोसिएसन नेपाल र च्याम्बर अफ कमर्सको समन्वय भन्ने कुरा त्यहाँ जानकारी दिएको थियो र हाम्रो र महानगरपालिकाको समन्वय बिच नै यो भएको हो। पहल चाहिँ उहाँहरूले गर्नुभएको हो, तर हाम्रो पनि यसमा समन्वय छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र च्याम्बर पनि यसमा संलग्न भएर तिनटै हाम्रो संस्थाहरूसँगै चाहिँ यो तपाईँको हाम्रो नेपाली फुललाई प्रवर्धन गर्ने र आयातित फुललाई चाहिँ निरुत्साहित गर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ। अर्को तपाईँको हाम्रो सरिता ठाकुरजीको चाहिँ थारूजीको जुन जिज्ञासा बाढीको असरको कुरा गर्नुभएको थियो। बाढीको असर हाम्रो प्रत्यक्ष हाम्रो काठमाडौँ उपत्यकामा त्यति नदेखिए तापनि हाम्रो जिल्लाहरूमा चाहिँ विशेष गरी इलाम जिल्लामा धेरै नै असर परेको छ र त्यसको चाहिँ हामीले विस्तृत विवरण हामीले हाम्रो व्यवसायहरूबाट माग गरेको छ, तर त्यो चाहिँ आउने क्रम छ, पुरा चाहिँ आइसकेको छैन। आइसकेपछि हामी छलफल गरेर के कसो गर्न सकिन्छ र स्थानीय निकाय र प्रदेश निकाय र हाम्रो गर्नुपर्छ भने हामीले केन्द्रमा पनि पहल गर्ने हामीले उहाँहरूलाई प्रतिबद्धता जाहेर गरेका छौँ। यसमा ठ्याक्कै यति नै भयो भन्ने कुरा अहिले जानकारी चाहिँ आइपुगेको छैन। यो अर्को मैले भन्नु नै पर्ने विषय चाहिँ अर्को फुलको बिउको कुरा जिज्ञासा राख्नुभएको थियो। यो मूल्यकै विषयलाई विशेष गरी तिहारलाई लक्ष्य गरेर मूल्यकै विषयमा हाम्रो अस्ति यो महानगरपालिकामा छलफल र यो प्रेस रिलिजमा यो एकदमै जटिल भन्दा पनि त्यसैको लागि किसानहरू मारमा पर्यो भन्ने विषयलाई नै यो व्यवस्था गर्नु परेको महानगरपालिकाको पनि उद्देश्य र हाम्रो पनि हो। त्यसकारण यसपालि चाहिँ हाम्रो जति पनि हाम्रो चाहिँ हामीले हाम्रो अगाडि यो कार्यक्रम अनुसार चाहिँ नगरपालिकाको कार्यक्रम अगाडि बढ्यो भने चाहिँ पक्कै पनि किसानहरूले राहत महसुस गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ र हुन्छ पनि। र पहिलो गएको 2 वर्षमा पनि यो महसुस भएकै हो किसानहरूबाट। त्यो चाहिँ तिहारको लागि। अरू भनेको सिजनलमा तपाईँको हाम्रो व्यवसाय जुन संलग्न छ उहाँहरूले चाहिँ त्यो सम्बन्धी हाम्रो गृह कार्य पनि भइरहेको छ र किसानहरूलाई चाहिँ उहाँहरूले पाउनुपर्ने भाउ उहाँ मारमा नपरोस्, उहाँहरूले पाउनुपर्ने भाउ पाउनुपर्छ भन्ने खालको हाम्रो त्यस सम्बन्धी हाम्रो गृह कार्य भइरहेको छ र हामीले चाहिँ अगाडि बढ्नेछौँ। त्यसलाई चाहिँ त्यसमा अहिलेसम्म त्यस्तो एकदमै तपाईँको चाहिँ त्यो किसानहरू एकदम मारमा परिहाल्नु पर्ने स्थिति चाहिँ यो विगत यो तपाईँको चाहिँ गएको विगत वर्षदेखि त्यस्तो चाहिँ देखिएको चाहिँ हामीले चाहिँ महसुस गरेका छैनौँ र त्यसलाई अझ पनि विस्तार र व्यवस्थित गर्ने हाम्रो लक्ष्य छ। यो चाहिँ भयो। अब बिउको विषयलाई लिएर तपाईँको चाहिँ जुन बिउ आयातित बिउ अहिले हाम्रो ग्राहकको चाहना अनुसार लगभग सबै जस्तै म भन्छु तपाईँको 80% जति नै तपाईँको चाहिँ हामी बिउमा चाहिँ आत्मा के तपाईँको परनिर्भरै छौँ। यो हुनुको कारण ग्राहकहरूको चाहना र त्यो बिउ उत्पादन गर्नलाई चाहिँ हाम्रो यहाँ प्राविधिक र तपाईँको यो मार्केटको साइज जुन छ त्यसले गर्दाखेरि यहाँ उत्पादन गर्न सक्षम छैनौँ हामी र त्यसको लागि प्रयासरत चाहिँ छौँ, तर त्यो चाहिँ सम्भव हुन अलिकति टाढाको विषय छ र त्यसलाई हामीले हाम्रो संस्थाले पनि हाम्रो सरकारी निकायमा जस्तै नार्कसँग हामीले चाहिँ अनुसन्धान गर्ने र त्यहाँ पुग्ने हाम्रो लक्ष्य चाहिँ छ, तर अहिले तत्कालको अवस्था चाहिँ यस्तो छ। यो भन्नु नै तपाईँको हाइब्रिड ब्रिड युज हुन्छ धेरै, त्यसकारण चाहिँ तपाईँको हाइब्रिड ब्रिड युज गर्नलाई हाम्रो कुनै पनि यहाँ हाम्रो सरकारी निकाय अथवा चाहिँ गैर सरकारी निकायबाट चाहिँ उत्पादन अहिले हुने अवस्था चाहिँ छैन।